हाम्रो नेपालको स्वाधीनता, हाम्रो नेपालको सार्वभौमिकता सर्वाधिक खतरामा छ अहिले। इतिहासको कुनै पनि क्षणभन्दा आज नेपालको राष्ट्रिय स्वाधीनता जोखिममा छ। 1816को सुगौली सन्धिभन्दा पनि, 1950को दिल्ली सम्झौताभन्दा पनि खतरनाक बनेर एमसिसी र एसपिपीहरू हाम्रो आकाशमाथि आइलागेका छन्, हाम्रो देशमाथि आइलागेका छन्। आज चारैतिर बहसहरू छ र नयाँ पिँढीमा पनि छलफलहरू चलिरहेको छ। देशको भविष्यको बारेमा एउटा चिन्ता छाइरहेको छ। यो एउटा सङ्कट, देशको रक्षा हुन्छ कि हुन्न, देशको सार्वभौमिकता बच्छ कि बच्दैन, देशको स्वाधीनता बच्छ कि बच्दैन, आज नेपालको एउटा सर्वाधिक बहस चिन्तनको विषय बनिरहेको छ। अर्कोतिर तपाईँले हेर्नुभयो भने नेपालको जनजीवन त्यत्तिकै एउटा चरम सङ्कटबाट गुज्रिरहेको छ। नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको छ। संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गएका छन्। नेपालको राजनीतिक प्रणाली स्थिर बन्न सकेको छैन। हरेक वर्ष सरकार परिवर्तन भइरहेको छ, मन्त्रीहरू फेरिएका छन्। एक प्रकारले कस्तो हुँदैछ भने मन्त्री बन्ने आजकल चाहिँ एउटा रोलक्रम जस्तो, जङ्गबहादुर राणाको पालाको भन्दा पनि भद्दा रोलक्रम सुरु भएको छ। बाँडफाँड गर्ने, को मान्छे कति महिना मन्त्री हुने हो, पार्टीमा छलफल गर्ने अनि पालो पालो मन्त्री हुने, कुम्ल्याउने, लुट्ने, खाने, देशको सम्पत्ति उडाउने, जनतालाई दुःख दिने र फर्किने, फेरि अर्को फटा त्यहाँ पुग्ने, फटाहरूको एउटा रोलक्रम यहाँ चलिरहेको छ। राणा शासनले जसरी तपाईँको आफ्ना भारदारहरूको सभा गरेर रोलक्रमहरू बाँड्थ्यो, आज नेपालका संसदवादी पार्टीहरू, विदेशी साम्राज्यवादीका एजेन्टहरू रोलक्रम लगाउँदैछन्। 6-6 महिनामा मन्त्री फेर्ने, 3-3 महिनामा मन्त्री फेर्ने, देशको ढुकुटी उडाउने, देशलाई बेरोजगारीमा डुबाउने, देशलाई व्यापार घाटामा डुबाउने, देशको अर्थतन्त्रलाई तहस नहस पार्ने, खाने, पैसा लुकाउने, कुम्ल्याउने, तर जनताप्रति कुनै पनि उत्तरदायी काम नगर्ने। यो एउटा जटिल परिस्थिति नेपालमा देखिन्छ राजनीतिक रूपले हेर्नुभयो भने। मलाई लाग्छ यत्तिको भद्दा मजाक नेपालको राजनीतिमा कमै पाइन्छ। धेरैजसो मन्त्रीहरू फेरिसकेका छन् र अरू मान्छेहरू दौरा सुरुवाल सिलाउनेतिर कोही थन्क्याउनेतिर लागिरहेका छन्। जनतालाई त्यो हेर्दाखेरि पनि वाक्क दिक्क लाग्ने जस्तो भइरहेको छ। जनताको घरमा चामल छैन, जनताको घरमा खाने खाना छैन, अभाव छ, महँगीले थिचेको छ, चौपट छ, दिनदहाडे बलात्कार भएको छ, लुटिएका छन्। तर राज्यमा बसेका मान्छेहरू आफ्नो गुटको स्वार्थको लागि, आफ्नो दलको स्वार्थको लागि, केही मान्छेको झोली भर्नको लागि सिँगै देशलाई चाहिँ मोलमोलाई गरिरहेका छन्, लुटिरहेका छन्। परिवेश यस्तो छ आदरणीय पत्रकार बन्धुहरू र मित्रहरू। राजनीतिक परिस्थिति यो हो कि होइन? यो दशकौँका लडाइँहरूबाट हामीले जन्माउन खोजेको राजनीतिक प्रणाली यो हो। हजारौँ हजार योद्धाहरूको सपुतहरूको रगतबाट जन्मिएको व्यवस्था हामीले चाहेको यो हो, जसको कुनै न्वारान नै छैन। यो के व्यवस्था हो? यो कसको व्यवस्था हो? यो हामी देखिरहेका छौँ, यो लुटेराहरूको व्यवस्था हो, यो मुठीभर लुटेराहरूको व्यवस्था हो। यो वासिङटन र दिल्लीबाट लादिएका, लन्डन र बर्लिनबाट तयार गरिएका योजनाहरूलाई लागू गर्ने दलालहरूको व्यवस्था हो। यो मुठीभर मान्छेहरूले मोस बस्ती उडाउने व्यवस्था हो। यसलाई कुनै जनताको संवेदनशीलता छैन। राजनीतिक रूपले असफल हुँदाखेरि पनि बन्दुकको नोकबाट शासन गर्ने दुस्साहस नेपालमा चलिरहेको छ।